भनेकै वर्ल्ड लिङ्क।
विशेष गरी यो डाक्टर केसीको अनसन र अरू कतिपय विषयहरूको सन्दर्भमा तपाईँहरूले मसँग जिज्ञासा राख्न खोज्नु भएको छ। यस कारणले पनि कि प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको म सदस्य हुँ। शिक्षा तथा स्वास्थ्य समितिबाट यो चिकित्सा शिक्षा विधेयक पारित भएर संसदमा पनि टेबल भइसकेको छ र यो भोलि छलफल हुन्छ। भोलि 4 गते यसमा छलफल हुन्छ र त्यसपछि यो संसदबाट पनि पास भएर अगाडि बढ्छ। त यही विषयमा लिएर निकै ठुलो हङ्गामा मचाउन खोजिएको छ। वास्तवमै यो चिकित्सा शिक्षा विधेयकले देशमा चिकित्सा शिक्षामा एकदमै डामाडोलै पो बनाउने हो कि, डाक्टर केसीले भने जस्तै पुरै माफियाहरूलाई पो पोस्न लागेको छ कि, अथवा सत्तारूढ दलको नेताहरूको बदमासीले नेपालको शैक्षिक जगतलाई तहस नहसै बनाउन लागेको छ कि, अब साँच्चै यो विधेयक पास भयो भने हाम्रो गाउँघरका मानिसहरू उपचार नपाएर अकालमा मृत्यु हुने अझै स्थिति बन्दै जाने हो कि भन्ने खालका कतिपय प्रचारहरू बाहिर आएका छन् र डाक्टर गोविन्द केसीलाई त्यो आन्दोलनको प्रतीकका रूपमा व्याख्या गर्न कोसिस गरेको छ। म यहाँहरूलाई जस्ताको तस्तै राख्छु, त्यसपछि न्युज बनाउने र त्यो न्युजमाथि आफ्नो भ्युज दिने काम तपाईँहरूको हो। मेरो कारणले तपाईँहरूले आफ्नो भ्युज चाहिँ नै गर्नु पर्दैन। कस्तो भ्युज दिने त्यो तपाईँहरूले गर्नुहोस्, जे भएको हो त्यो म तपाईँहरूलाई राखिदिन्छु। डाक्टर केसीले यो 16औं पटक अनसन बस्नु भएको छ पनि विभिन्न कार्यदलहरू, आयोग, समितिहरू बनाएर तिनीहरूले पनि आफ्नो रिपोर्टहरू यो बिचमा दिइसके। यी सबै रिपोर्टहरूको अध्ययन गर्दै नेपाल सरकारले, वर्तमान सरकारले केपी शर्मा ओली प्रधानमन्त्री भएपछि असार 22 गते संसदमा चिकित्सा शिक्षा विधेयक दर्ता गर्यो। असार 22 गते, 75 सालको असार 22 गते। र त्यही क्रममा डाक्टर केसी 15 अनसनमा हुनुहुन्थ्यो। त्यो अनसनको क्रममा साउन 10 गते उहाँसँग नेपाल सरकारका केही सहमति पनि भए। र यो संसदमा विधेयक दर्ता हुने र त्यो पास हुने आफ्नो एउटा संसदीय प्रक्रिया छ। संसदमा आइसकेपछि त्यसमा केही सैद्धान्तिक छलफल हुन्छ र त्यो विधेयक चाहिँ सम्बन्धित समितिमा दफावार छलफलका निम्ति जान्छ। संसदमा झन्डै 50 जना जति मान्य सदस्यहरूले यसमा संशोधन प्रस्ताव राख्नुभयो। ती संशोधन प्रस्तावहरू झन्डै 200-250 वटा विषयमा संशोधन प्रस्ताव थियो। यसमा 50 जनाको संशोधन प्रस्ताव थियो। त्यो संशोधन प्रस्तावसहित यो समितिमा आयो। समितिमा आएपछि के हुन्छ भने समितिले यो संशोधन प्रस्ताव राख्ने मान्य सदस्यहरूलाई पनि बोलाउँछ। उहाँहरूका कुराहरू के हुन् सबै हामी त्यो समितिमा सुन्छौँ, दफावार सुन्छौँ। त्यो क्रम हामीले गऱ्यौँ। त्यस्तै यसमा सम्बन्ध राख्ने विभिन्न पक्षलाई पनि समितिमा बोलाउने चलन हुन्छ। हामीले डाक्टर गोविन्द केसीलाई पनि बोलायौँ, विश्वविद्यालयका पदाधिकारीहरूलाई पनि बोलायौँ, मेडिकल काउन्सिल, चिकित्सक सङ्गठन, नर्सिङ सङ्गठन, नर्सिङ काउन्सिल, त्यसपछि आयुर्वेदिक council, pharmacy council, private यो मेडिकल कलेजका प्राइभेट सङ्गठनका प्रतिनिधिहरू, केदार भक्त माथेमा आयोगका केदार भक्त माथेमा सहितका प्रतिनिधिहरू, सबै सदस्यहरू सबैलाई बोलायौँ र यसमा 26वटा बैठक हामीले गऱ्यौँ उपसमितिमा। 26वटा बैठक। एउटा बैठक जनरली हामी मिनिमम 3 घन्टा गर्छौँ भनेपछि 26वटा बैठकमा झन्डै झन्डै हामीले 100 घन्टा जति यसमा छलफल गऱ्यौँ, करिब 100 घन्टा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि चाहिँ अनेकका अनेक विचारहरू छन्, यो कसैको एउटै विचार छैन। अब त्यसमा डाक्टर केसी आउनुभयो समितिमा पहिलोपटक, उहाँले लिखित आफ्नो मन्तव्य दिनुभयो। त्यसपछि समितिमा सामान्य चलन के हुन्छ भने आएको व्यक्तिसँग समितिका सदस्यहरूले सवाल जवाफ गर्छन्, प्रश्नहरू गर्छन्। तर उहाँ सवाल जवाफ गर्न चाहनु भएन। उहाँले भन्नुभयो तपाईँहरूसँग म छलफल गर्दिनँ। त्यसपछि उहाँलाई जबरजस्ती गर्ने कुरा भएन, उहाँ जानुभयो।
अरूसँग छलफल गरियो हैन, निकै मसिनो मसिनो ढङ्गले पनि छलफल हामीले गऱ्यौँ। त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ भने विधेयकलाई पूर्णता दिँदै गर्दाखेरि केही विषयवस्तुहरू जो यो चिकित्सा विधेयकमा छन्, चिकित्सा शिक्षा विधेयकमा ती के के छन् म तपाईँहरूलाई संक्षिप्तमा राख्छु, त्यसका बुँदाहरू के छन् भन्ने कुरा। पहिलो के छ भने यसमा 10 वर्षसम्म काठमाडौँमा अब नयाँ मेडिकल, डेन्टल र नर्सिङ कलेजको स्नातक कक्षा चाहिँ सञ्चालनको निम्ति अनुमति नदिने, त्यो कुरा विधेयकमा छ। त्यस्तै विधेयकको दफा 64(2) मा मेडिकल कलेज नभएका प्रदेशहरूमा नेपाल सरकारको लगानीमा कम्तीमा पनि एउटा सार्वजनिक मेडिकल कलेज 5 वर्षभित्र खोल्नुपर्छ भन्ने यो विधेयकमा समावेश छ। त्यसो हुँदा तत्काल यसबाट फाइदा कसलाई हुन्छ भने प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशलाई तत्काल फाइदा हुन्छ, किनभने त्यहाँ चाहिँ अहिलेसम्म मेडिकल कलेज छैन, यी दुईटा प्रदेशमा छैन, सरकारी लगानीमा छैन। त्यसैले तत्कालै सरकारले 5 वर्षभित्र त्यहाँ मेडिकल कलेज सञ्चालन गर्नुपर्छ। हामीले बाध्यकारी व्यवस्था त्यहाँ राखेका छौँ। त्यस्तै छुट्टै चिकित्सा शिक्षा विश्वविद्यालय, यो विधेयकको दफा 46 मा हामीले त्यो उल्लेख गरेका छौँ। विधेयकको दफा 47 को 1, 2, 3 मा अब अहिले जति मेडिकल कलेज खुले अथवा भोलि पनि खुल्छन्, ती 10 वर्षपछि चाहिँ ती सबै मेडिकल कलेजहरू गैर नाफामूलक र सेवामूलक हुनुपर्छ भन्ने कुरा हामीले त्यहाँ राखेका छौँ। अब 10 वर्षपछि मेडिकल कलेजले पैसा कमाएर कुनै व्यक्तिले लान पाउँदैन, त्यो ट्रस्टमै जान्छ, त्यो गुठीमा जान्छ, त्यो कुनै संस्थामा जान्छ, त्यहाँबाट बाहिर नाफा लान पाइँदैन, त्यहीँभित्र नै त्यसलाई प्रयोग गर्नुपर्छ। त्यो मोडलबाट लाने, गैर नाफामूलक बनाउने। त्यस्तै विधेयकको दफा 14 मा हामीले यसअघि सञ्चालन भएका झन्डै 22वटा मेडिकल कलेज छन्, 13वटा काठमाडौँ युनिभर्सिटीले सम्बन्धन दिएको छ, 6वटा त्रिभुवन विश्वविद्यालयले सम्बन्ध दिएका छन् र 6वटा चाहिँ प्रतिष्ठानहरू छन्, हैन। गर्दा 22वटा चाहिँ मेडिकल कलेज अहिले नेपालमा सञ्चालित छन्। यी मेडिकल कलेज पनि कति मापदण्ड पुगेका छन् कि छैनन्, पहिले सम्बन्धन दिँदा पनि त विभिन्न समाचार त आएकै छन्, हैन। त्यसो हुँदा ती सबै मेडिकल कलेजको सम्बन्धन दिँदाखेरिको अवस्था, तिनीहरूको गुणस्तर, शैक्षिक गुणस्तर, तिनीहरूको भौतिक पूर्वाधार, मापदण्ड पुगे नपुगेको त्यो सबै हेर्ने र यदि मापदण्ड नपुगेको अवस्था रहेछ भने त्यस्ता मेडिकल कलेजहरूको सम्बन्धन दिएको भए पनि खारेज गर्ने, त्यो पनि हामीले विधेयकमा राखेका छौँ, यो ऐनमा राखेका छौँ। त्यस्तै पहिले पहिले के भयो भने प्रवेश परीक्षा चाहिँ मेडिकल कलेजले आफ्नो आफ्नो प्रवेश परीक्षा गर्थ्यो। त्यसो हुँदा धेरै ठाउँमा चाहिँ क्वेसन पत्र नै बेचियो, हैन। 50 लाख चाहिँ डाक्टर पढ्दा तिर्नु पर्नेले यदि क्वेसन किन्न पायो भने त उसले त स्कलरसिपमै पाउँछ, एक नम्बरमा नाम निकालिदियो भने त स्कलरसिपमै पाउँछ। त्यसो हुँदा उसले 10-20 लाख स्कलरसिपमा पाउने गरी क्वेसन पत्र किन्नलाई के ठुलो कुरा भयो, हैन। त्यसो हुँदा क्वेसन पत्र किन्ने बेच्नेसम्मका कामहरू कलेजका मानिसहरूले गरे, बदमासी भयो। त्यसो हुँदा यो विधेयकमा हामीले अब चाहिँ एकीकृत प्रवेश परीक्षा, अब नेपालभरि एमबिबिएस पढ्नेले एउटै प्रवेश परीक्षा दिनुपर्छ, त्यो मेडिकल काउन्सिलले सञ्चालन गर्छ। नेपालबाट विदेशमा पढ्न जानेले पनि त्यो पास गर्नुपर्छ, विदेशबाट नेपालमा पढ्न आउनेले पनि, विदेशीले पनि त्यो पास गर्नुपर्छ। यो हामीले त राख्यौँ। यसले चाहिँ प्रश्नपत्र बेचिने, क्वालिटी चाहिँ खत्तम हुने कुरालाई रोक्छ, त्यो हामीले राखेका छौँ। त्यस्तै यस अगाडि सरकारी छात्रवृत्तिमा पढ्थे मान्छेहरू, तर उनीहरूले पढिसकेपछि पासपोर्ट बनाउने विदेश जाने, यहाँ सरकारले लगानी गरेको हुन्छ, 40-50 लाख पढाएको हुन्छ, अनि सरकारले भनेको ठाउँमा उनीहरू काम नगर्ने। त्यो भएको हुनाले यो विधेयकमा हामीले स्पष्ट के राख्यौँ भने सरकारी छात्रवृत्तिमा अध्ययन गरेका कुनै पनि विद्यार्थीले अध्ययनपछि 1 वर्ष दुर्गममा अनिवार्य र कम्तीमा 2 वर्ष, 1 वर्ष दुर्गममा अनिवार्य गर्नुपर्छ र 2 वर्ष चाहिँ सरकारले भनेको ठाउँमा काम गर्न जानुपर्छ। त्यसपछि मात्रै उसले एमडी पढ्न पाउँछ, त्यसपछि मात्रै उसले पासपोर्ट बनाएर विदेश जान पाउँछ, त्योभन्दा अगाडि चाहिँ उसले काम गर्नुपर्छ। त्यस्तै एकमुष्ट पहिले पहिले के हुन्थ्यो भने यो एमबिबिएस पढ्दा अथवा त्यो डेन्टल नर्सिङ पढ्दाखेरि एकमुष्ट फिस तिर्नु पर्थ्यो। जस्तो 40 लाख कलेजले तोकेको छ भने 40 लाख तिरेर मात्रै भर्ना गर्थ्यो, तर 40 लाख एकैपल्ट बुझाउन त मान्छेलाई धेरै ठुलो समस्या छ, हैन। त्यसो हुनाले हामीले विधेयकमा के राख्यौँ भने एउटा चाहिँ अब कति फिस लिने भन्ने त्यसको सिलिङ पनि तोक्ने, जस्तो काठमाडौँभित्र चाहिँ 39 लाख, काठमाडौँ बाहिर 43 लाख, एमबिबिएस पढ्नलाई यो सिलिङ तोकिसकेको छ। अब यो पैसा तिर्नको निम्ति विद्यार्थीलाई एकैपल्ट सक्दैन, त्यसो हुँदा उसलाई चाहिने यो किस्ताबन्दीमा उसले बुझाउन पाउने व्यवस्था गर्नुपर्छ भन्ने पनि हामीले राखेका छौँ। यसले अभिभावकलाई, विद्यार्थीलाई, खास गरी गरिब मान्छेहरूलाई यसले धेरै ठुलो राहत दिन्छ, होइन? किनभने 3 वर्ष 4 वर्ष पढ्दाखेरि बुझाउनु पर्ने पैसा एकैपल्ट बुझाउनु पर्दा उसलाई ठुलो भार पर्छ, ब्याङ्कको ब्याज उसलाई बढेको बढै हुन्छ, होइन? घर सम्पत्ति जोखिममा पर्छ। त्यो स्थितिबाट हामीले जोगाएका छौँ। त्यस्तै अब नयाँ मेडिकल कलेज खोल्नका निम्ति 300 शैय्याको अस्पताल 3 वर्ष चलेको हुनुपर्छ, त्यो मापदण्ड पनि हामीले बनाइसकेका छौँ। पहिले जस्तो जतासुकै अब मेडिकल कलेज दिइँदैन, 300 शैय्याको अस्पताल चाहिन्छ र त्यो अस्पताल 3 वर्ष चलेको हुनुपर्छ, अनि मात्रै उसले मेडिकल कलेजका निम्ति प्रक्रिया अगाडि बढाउन पाउँछ। डेन्टल र नर्सिङको लागि 100 शैय्याको अस्पताल हुनुपर्छ, त्यो व्यवस्था हामीले गरेका छौँ। यसरी अनि छात्रवृत्तिमा खास गरिकन मधेसी समुदाय, जनजाति, महिला, पिछडिएको क्षेत्र, शहीदका परिवार, बेपत्ता परिवार, द्वन्द्व पीडित, होइन, जनआन्दोलनका घाइते लगायतलाई प्रतिस्पर्धामा आउँछन् भने प्राथमिकतामा राख्ने भनेर हामीले यसरी विधेयकमा समावेश गरेका छौँ, होइन? अब यसले के गर्छ भने अर्को भनेको चिकित्सा शिक्षा उच्च स्तरीय आयोग, प्रधानमन्त्रीको अध्यक्षतामा चिकित्सा शिक्षा आयोग बनाउने कुरा पनि राखेका छौँ। त्यसले के हुन्छ भने अनियन्त्रित ढङ्गले सम्बन्धन दिने कुरा पनि रोकिन्छ, सम्बन्धन पाएका कलेजहरूको पूर्वाधार र गुणस्तरलाई पनि त्यसले अनुगमन र नियमन गर्छ। त्यस्तै विकृति र विसङ्गति हटाउन त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। युनिभर्सिटीहरूलाई पनि प्रधानमन्त्रीकै अध्यक्षतामा आफूभन्दा माथि आयोग छ भनेपछि उनीहरूले जथाभावी गर्दैनन् र त्यसमा शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री सहअध्यक्ष हुने र अरू चाहिँ पदाधिकारीहरू बाहिर प्रतिस्पर्धाबाट लिने, यसरी चिकित्सा शिक्षा आयोग बनाउने कुरा हामीले राखेका छौँ। यी महत्त्वपूर्ण कुराहरू चाहिँ विधेयकमा समावेश छन्।
छिटो भनेकै वर्ल्ड लिङ्क।